सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको छ र देखिएको छ। सभामुख महोदय, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल सहमत भएको कुरा आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल समर्थन गर्छ भनेर वक्तव्य जारी भएको छ। प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीहरूले यसमा नेपालको समर्थन छैन भन्ने कुरा भन्दै आएको देखिन्छ। सत्य कुरा चाहिँ के हो? यो प्रश्न हुन जरुरी छ। चीनले जापानमाथि विजय गरेको दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सामेल हुनुभयो। जापान नेपालको प्रमुख विकास साझेदार देश हो। जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री भाग लिनु नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोध भएन? यसबारे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।